दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सुधाजी आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भई जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचारहरूका शीर्षकहरूबाट सुरु गरौँ। अन्ततः प्रधानमन्त्री बालेन्द्र शाह बाढी प्रभावित क्षेत्र पुगेर दिए उद्धार र पुनर्स्थापना तीव्रता दिन आदेश। विपदको सामना गर्न सबै राजनीतिक शक्ति र समाज एकबद्ध हुनुपर्ने पुष्पकमल दाहाल प्रचण्डको भनाई। हामीले सङ्कलन गरेको राहत पारदर्शी हुने श्रम सांस्कृतिक पार्टीको भनाई। फोटो बोकेर सबको पर्खाइमा रसुवा बाढीका बेपत्ताहरूको खोजीमा आफन्त। सञ्जय दत्त, सोनु सुद, करुण बोबिलदेखि सोनु निगमसम्म सङ्कटमा हामी नेपालीसँगै छौँ भने। रसुवा बाढी पीडित टिचिङमा आफन्त खोज्नेहरूको भिड, प्रहरी सहायता कक्षामा नामावली सङ्कलन। रसुवा बाढीमा रोल्पाका एकै परिवारका 4 जना बेपत्ता। अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेलले भने कमल थापासँगको एकतालाई अगाडि बढाउन नसकिने भयो। सर्वदलीय बैठकले के के गर्यो निर्णय, यसबारे महत्त्वपूर्ण जानकारी। नेपालका लागि भारतले 37.5 टन राहत सामग्री दोस्रो उडानमा पठायो। अर्को साम्पाङको अनुरोध, मलाई खिसिट्युरी र विरोधभन्दा राहत र उद्धारलाई प्राथमिकता दियौँ। त्रिशुलीको बाढीले पृथ्वी राजमार्ग अवरुद्ध, सडक खुलाउने प्रयास जारी। बाढीले चीनतर्फ पनि 558 जना बेपत्ता, 3 जनाको मृत्यु भएको पुष्टि। भोटेकोशी बाढीमा 5 जलविद्युत आयोजनाका संयुक्त कर्मचारी सम्पर्कविहीन, उद्धारको तीव्रता जारी। भोटेकोशी बाढी मृत्यु हुनेको संख्या 270 पुग्यो। चितवनमा मात्रै 108 जनाको शव फेला। रसुवा बाढीमा 33 देशका 644 पर्यटक सम्पर्कविहीन। विनाशकारी बाढी मृतकको संख्या 200 भन्दा बढी। नेपालका दुई नदीको दोभानमा ताल निर्माण, 3 दिनभित्र फुट्न सक्ने जोखिम। चिनिया जलस्रोत मन्त्रालयले के के भन्यो त यसबारे महत्त्वपूर्ण जानकारी। प्रधानमन्त्री बालेन्द्र शाह बालेन बाढी प्रभावित क्षेत्रमा विदुरमा लगायत कहाँ कहाँ पुगेर फर्किए त काठमाडौँ, यसबारे पनि महत्त्वपूर्ण जानकारी। र दर्शक महानुभावहरू, भोटेकोशी र त्रिशुलीमा उच्च सतर्कता अपनाउन आग्रह। काठमाडौँ सहित 2 दर्जन जिल्लामा बाढीको पनि जोखिम। रसुवा गढी सीमा क्षेत्र आसपास 2 भूकम्प, चिनिया क्षेत्रको हिमपहिरोपछि अध्ययन सुरु लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, यति बेला रसुवाको भोटेकोशीमा आएको बाढीमा परेर मृत्यु हुनेको संख्या 270 पुगेको छ। अहिलेसम्म 270 जनाको शव भेटिएको प्रहरी प्रधान कार्यालयले जानकारी दिएको छ। रसुवामा 17 जनाको शव भेटिएको छ। नुवाकोटमा 12 जना, धादिङमा 27 र चितवनमा 108 जना मृत अवस्थामा फेला परेको जानकारी प्राप्त भयो। गोर्खामा 20 जना, तनहुँमा 9 जना, नवलपरासी पूर्वमा 62 जना र नवलपरासी पश्चिममा 15 जनाको शव फेला परेको प्रहरी प्रधान कार्यालयले जानकारी दिएको छ। दर्शक महानुभावहरू, बाढी र पहिरोमा अझै जोखिम रहेको पनि बताइएको छ। नेपालका दुई नदीको दोभानमा ताल पनि बनेको छ। ताल निर्माण भएको छ भने 3 दिनभित्र फुट्न सक्ने दर्शक महानुभावहरू आकलन गरिएको छ। सो क्षेत्रका मानिसहरूलाई पनि दर्शक महानुभावहरू यति बेला निकै सचेत रहन आग्रह गरिएको छ। उद्धारकर्मीहरूलाई पनि सचेत गराइएको छ। रसुवा त्रिशुली करिडोरमा आएको भीषण बाढीका कारण सम्पर्कविहीन हुने आन्तरिक तथा बाह्य पर्यटकको संख्या 644 पुगेको छ। बिहिबार न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै नेपाल पर्यटन बोर्डका निमित्त प्रमुख कार्यकारी अधिकृत हिक्म सिंहले एरले यस्तो बताएका छन्। उनले टुर एजेन्सीले दिएको जानकारी अनुसार विभिन्न 33 देशका पर्यटकहरू सम्पर्कविहीन अवस्थामा रहेको जानकारी दिए। उनका अनुसार सम्पर्कविहीन हुनेमा सबैभन्दा धेरै भारतका 178 जना छन्। अहिले सम्पर्कविहीन अवस्थामा रहेका नेपाली पर्यटकहरूको संख्या 127 पुगेको उनले जानकारी दिएका छन्। त्यसै गरी अस्ट्रेलियाका 35, मलेसियाका 51, युकेका 33, युएसका 65, क्यानाडाका 25, युक्रेनका 53 पर्यटक विहीन भएको एयरले बताएका छन्। उनले टुर अपरेटर, नेपाल प्रहरी, पर्यटन विभाग, सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गत निकाय तथा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणसँग सामान्य गरी खोज तथा उद्धार कार्य तीव्र बनाइएको समेत जानकारी दिएका छन्। टिमुरे र सोभन्दा माथिल्लो क्षेत्रमा रहेका पर्यटकहरू अझै पनि सम्पर्कमा नआएको भन्दै खोजी कार्य भइराखेको जानकारी प्राप्त भएको छ। उनले भने पर्यटकहरू सम्पर्कविहीन भएको संख्या हिजोभन्दा आज बढ्दो छ। पछिल्लो जानकारी अनुसार 644 जना हराएका छन्। हामीलाई ती पर्यटकलाई सम्पर्कमा ल्याउने प्रयास गरिराखेका छौँ। सम्पर्कविहीन हुनेमा सबैभन्दा धेरै भारतका रहेको उनले बताएका हुन्। दर्शक महानुभावहरू, यता पनि हर्क साम्पाङको चर्को विरोध भएपछि खिसीट्युरी र विरोधभन्दा राहत र उद्धारलाई प्राथमिकता दिनुहोस् भनेका छन्। सरकारले दर्शक महानुभावहरू राहत उठाए तापनि हर्क साम्पाङले आफ्नै तरिकाले राहत उठाउन थालेपछि उनको चर्को विरोध भएको छ। नेपाल श्रम सांस्कृतिक पार्टीका अध्यक्ष तथा प्रतिनिधि सभा सदस्य समेत रहेका हर्क साम्पाङले विपदको समयमा सरकारको कमजोरी खोजेर आलोचना गर्नुभन्दा प्रभावित नागरिकहरूलाई सहयोग गर्नुपर्ने बताएका छन्। सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै हर्क साम्पाङले अहिले सरकारको कमी कमजोरी खोज्ने, पार्टीगत राजनीति गर्ने वा जातीय विषय उठाएर विवाद बढाउने समय नभएको समेत उल्लेख गरेका छन्। उनले विपदको समयमा राजनीतिक दल, जाति वा अन्य विभाजनकारी विषयभन्दा मानवीय सहयोगलाई प्राथमिकता दिनुपर्नेमा जोड दिएका छन्। सक्नेले आफ्नो क्षमता अनुसार प्रभावितहरूलाई सहयोग गर्नुपर्ने समेत हर्क साम्पाङको भनाइरहेको छ। यो बेला सरकारको कमी कमजोरी खोजिरहने बेला होइन, त्यो मैले गर्दैन। यो बेला पार्टी र जातिको कुरा पनि गर्ने बेला होइन, सकेको सहयोग गर्ने बेला हो। त्यसैले खिसिट्युरी र विरोध गरी बस्ने बेला होइन यो, हर्क साम्पाङले लेखेका छन्। हामीहरूले 4 जना आधिकारिक मानिसहरूको फोन नम्बर दिएका छौँ, त्यसमा तपाईँहरूले सहयोग गर्न सक्नुहुनेछ भन्दै हर्क साम्पाङले दर्शक महानुभावहरू अलग्गै आफूलाई सहयोग गर्न घोषणा गरेका छन् कि सरकारले दर्शक महानुभावहरू सरकारको खातामा सहयोग रकम माग्दा माग्दै पनि अर्थात् अपिल गर्दा गर्दै पनि हर्क साम्पाङले के छुट्टै सरकारले भन्दा यो गर्न पाउनु पर्दछ त यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता सर्वदलीय बैठकमा यति बेला सहमति भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको आह्वानमा सिंहदरबारमा बसेको सर्वदलीय बैठकले भोटेकोशी बाढीबाट प्रभावित क्षेत्रमा उद्धार र राहत पुनर्स्थापना र राजनीतिक प्रतिस्पर्धाभन्दा सहकार्यलाई प्राथमिकता दिन आग्रह गरेको हो। बैठकले रसुवा, नुवाकोट, धादिङ, गोर्खा, चितवन र नवलपरासी लगायत जिल्लामा भएको मानवीय तथा भौतिक क्षतिप्रति दुःख व्यक्त गर्दै सबै राजनीतिक दल तथा नागरिकहरूलाई उद्धार र राहतमा सक्रिय हुन आग्रह गरेको छ। विपदका नाममा गरिने आर्थिक सहयोग पारदर्शी बनाउन सरकारी आधिकारिक कोष वा खाता मार्फत मात्र सहयोग गर्न पनि अपिल गरिएको हो। बैठकले सामाजिक सञ्जालमा भ्रामक सूचना र अतिरञ्जित सामग्री नफैलाउन तथा आधिकारिक स्रोतबाट प्रमाणित सूचना मात्र सम्प्रेषण गर्न सञ्चार माध्यम र नागरिकहरूलाई आग्रह गरेको छ। त्यस्तै जोखिमपूर्ण हिमतालको वैज्ञानिक अध्ययन तथा नक्साङ्कन, चीनसँग सीमापार हिमतालको जोखिम न्यूनीकरणका लागि सहकार्य र प्रभावकारी पूर्व सूचना प्रणाली विकास गर्न सरकारलाई सुझाव दिएको छ। महिला, बालबालिका, ज्येष्ठ नागरिक तथा अपङ्गता भएका व्यक्तिहरूको उद्धार राहतमा प्राथमिकता दिन पनि आग्रह गरियो। दीर्घकालीन समाधानका लागि बैठकले उच्चस्तरीय सर्वदलीय संयन्त्र गठन गरेको छ। यसैबीच बैठकमा रवि लामिछाने, गगन कुमार थापा, पुष्पकमल दाहाल प्रचण्ड, शङ्कर पोखरेल, राजेन्द्र लिङदेल, उपेन्द्र यादव लगायतका विभिन्न दलका नेताहरू पनि सहभागी रहेको जानकारी प्राप्त भएको छ। यसैबीच विपदको सामना गर्न सबै राजनीतिक शक्ति र समाज एकबद्ध हुनुपर्ने प्रचण्डले बताएका थिए। दर्शकवृन्द, यता बाढी प्रभावित क्षेत्र पुगेर प्रधानमन्त्रीले उद्धार र पुनर्स्थापनालाई तीव्रता दिन निर्देशन दिएका छन्। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले बाढीबाट अत्याधिक प्रभावित नुवाकोटको विदुर तथा आसपासका क्षेत्रको स्थलगत निरीक्षण गरेका छन्। यसैबीच प्रधानमन्त्री शाह पूर्वाधार विकास मन्त्री सुनिल लम्साल सहित बिहिबार बिहान सडक मार्ग हुँदै नुवाकोट पुगेका थिए। उनले बाढी प्रभावित बस्ती तथा क्षेत्रमा पुगेर भौतिक क्षतिको अवस्था अवलोकन गर्नुका साथै स्थानीय प्रशासन, सुरक्षा निकाय र जनप्रतिनिधिहरूसँग छलफल गरेका थिए। निरीक्षणका क्रममा प्रधानमन्त्री बालेन्द्र शाहले बाढीबाट विस्थापित परिवारहरूलाई तत्काल राहत उपलब्ध गराउन, अवरुद्ध सडक तथा अन्य पूर्वाधार शीघ्र सञ्चालनमा ल्याउन र दीर्घकालीन पुनः स्थापनाको कामलाई तीव्रता दिन सम्बन्धित निकायलाई निर्देशन समेत दिएका छन्। रसुवाको भोटेकोशी हुँदै आएको बाढीले नदी तटीय क्षेत्रमा ठूलो क्षति पुर्याएपछि प्रधानमन्त्री बालेन्द्र शाह तथा राहत कार्यलाई प्रभावकारी बनाउन सक्रिय हुँदै आएका छन्। बाढी लगत्तै उच्चस्तरीय बैठक बोलाएर सम्बन्धित निकायलाई आवश्यक निर्देशन दिएका उनले प्रभावित क्षेत्रको प्रत्यक्ष अवस्था बुझ्न नुवाकोट समेत पुगेका हुन्। प्रधानमन्त्रीको टोलीले प्रभावित क्षेत्रको स्थलगत अवस्था, क्षति तथा उद्धार र राहतको प्रगतिबारे जानकारी लिएपछि बिहिबार नै काठमाडौँ उनी फर्किएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता प्रभावित क्षेत्रमा पुनर्निर्माणको महाअभियान चलाउने अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले बताएका छन्। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले बाढी प्रभावितको उद्धार र राहतको लागि तत्कालै आवश्यक पर्ने स्रोत र आवश्यकतामा कमी नहुने गरी काम गरिरहेको बताएका छन्। भोटेकोशी बाढीबाट भएको क्षति खोजी तथा उद्धार, राहत र पुनर्स्थापनाका विषयमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको आह्वान गरेको सर्वदलीय बैठकपछि सञ्चारकर्मीहरूसँग प्रतिक्रिया दिँदै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले बाढी प्रभावितको उद्धार राहत कार्यमा कुनै पनि कमी हुन नदिने प्रतिबद्धता व्यक्त गरेका छन्। अहिले यो 2-4 दिन हामी राहत र उद्धारमा नै खटिएका छौँ। अल्पत्र पर्नुभएका सबै नेपाली नागरिक एवं विदेशी पर्यटकहरू सबैको उद्धार चलिराखेको छ। उनले भने, मौसमले साथ दिएसम्म उद्धारका गतिविधिहरू चलि नै रहनेछन्। अर्थमन्त्री वाग्लेले प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा 2 अर्ब 34 करोड रुपियाँ रहेको बताए। अर्थ मन्त्रालयले गृह मन्त्रालयको लागि 1 अर्ब 17 करोड विनियोजन गरेको छ। उनले भने, हामीसँग अहिले तत्काललाई साधन स्रोत र आर्थिक आवश्यकतामा कमी नहुने गरेर अगाडि बढ्नको लागि मन्त्री परिषदको बैठकले मलाई जिम्मेवारी दिएको छ। अर्थमन्त्री वाग्लेले उद्धार र राहतपछि मात्रै दीर्घकालीन, मध्यकालीन वा रूपमा निर्माणका रूपमा काम अगाडि बढाइने समेत उनले बताएका छन्। प्रभावित क्षेत्रमा पुनर्निर्माणको काम भयो भने अत्यास लाग्दो रहेको बताउँदै उनले तथा तथ्य र तथ्याङ्क आइसकेपछि 2072 सालको भूकम्पमा जसरी नै पुनर्निर्माणको महाअभियान सञ्चालन गर्ने उनले प्रतिबद्धता जनाएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता फोटो बोकेर सबको पर्खाइमा रसुवा बाढीका बेपत्ताहरूको खोजीमा आफन्त पुगेका छन्। रसुवामा आएको बाढी, भीषण बाढीमा परेर बेपत्ता भएकाहरूको खोजीमा आफन्तहरू चितवन स्थित भरतपुर अस्पतालको पोस्टमार्टम घर बाहिर पर्खिराखेका छन्। कतिले बेपत्ता भएका आफन्तहरूको फोटो प्रिन्ट गरेर ल्याएका छन् भने कतिले मोबाइलमा तस्बिर देखाउँदै शव भेटिएमा जानकारी दिन आग्रह गरेका छन्। भरतपुरका ठाकुर प्रसाद कणेल र लीलावती सापकोटा बिहिबार बिहानैदेखि अस्पतालको शवगृह बाहिर दुई युवकको तस्बिर लिएर बसिरहेका छन्। उनीहरूले खोजिरहेका व्यक्ति हुन् माधव नेउपाने र सबिन नेउपाने, दुवै ललावतीका भाइ हुन्। तिब्बत तर्फबाट नेपाल आएको भीषण बाढीमा परेर उनीहरू बेपत्ता भएका छन्। माधव चीन नेपाल बीच सामान्य आयात निर्यातको काममा संलग्न रहेको र सबिन बैङ्कका कर्मचारी रहेको आफन्त ठाकुर प्रसाद कणेलले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, योभन्दा निकै दर्दनाक कुरा के हुन्छ यसबारे तपाईँहरूले बताउन र लेख्न नभुल्नुहोला। दर्शकवृन्द, यसैबीच यता नेपालका लागि छिमेकी देश भारतले 37.5 टन राहत सामग्री दोस्रो उडानमा पठाएको छ। भारतले बाढी तथा पहिरो प्रभावित नेपाली नागरिकका लागि 37.5 टन मानवीय सहायता, विपद राहत तथा उद्धार सामग्री, औषधि र खाद्यान्न सहितको दोस्रो उडान नेपाल पठाएको छ। भारतका विदेश मन्त्री एस जयशङ्करले सामाजिक सञ्जाल मार्फत दोस्रो राहत उडान 37.5 टन सामग्री बोकेर नेपालका लागि उडेको जानकारी दिएका छन्। एस जयशङ्करले नेपालमा जारी राहत तथा उद्धार प्रयासलाई भारतले निरन्तर मजबुत समर्थन गर्ने बताएका छन्। भोटेकोशी क्षेत्रमा आएको भीषण बाढी तथा पहिरोका कारण नेपालमा ठूलो जनधनको क्षति भएपछि भारतले राहत सामग्रीहरूका उडान नेपाल पठाउन थालेको छ। भारतले पठाएको सामग्री विपदमा उद्धार, राहत तथा राहतका लागि आवश्यक सामग्री, औषधि र खाद्यान्नका प्याकेट लगायतका सामग्रीहरू पनि रहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता रसुवा बाढीमा रोल्पाका एकै परिवारका 4 जना बेपत्ता भएका छन्। रसुवाको बाढीका कारण रोल्पाका एकै परिवार 4 जना बेपत्ता भएका छन्। जिल्ला रोल्पा परिवर्तन गाउँपालिका 6 घर भएका 40 वर्षीय कुलप्रसाद बुढा मगर, उनकी श्रीमती 36 वर्षीय मिना घरती, 21 वर्षीय छोरा दीप बुढा र 4 वर्षीय छोरी खुसी बुढा रहेका छन्। उनीहरू विगत 8-9 वर्षदेखि रसुवाको टिमुरे बजारमा किराना पसल र मासुल पसल चलाउँदै आएका थिए। बाढीपछि उनीहरू सम्पर्कविहीन रहेको कुलप्रसादका भाइ भीमप्रकाश बुढा मगरले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला।
दर्शक, यसैबीच यता बाढीले चीनतर्फ पनि 558लाई बेपत्ता पारेको छ। 3 जनाको मृत्यु भएको पुष्टि भइसकेको अवस्था रहेको छ। काठमाडौँ स्थित चिनिया दूतावासले बुधबार बिहान आएको बाढीका कारण चीनको तिब्बततर्फ 558 जना सम्पर्कविहीन रहेको जनाएको छ। दूतावासले सामाजिक सञ्जाल एक्स मार्फत सो जानकारी गराएको हो। दक्षिण पश्चिम चीन 3को तिब्बत स्वायत्त क्षेत्रमा चीन नेपाल सीमावर्ती बन्दरगाहमा गहिरो पहिरो जाँदा बिहिबार बिहान 8 बजेसम्म 3 जनाको मृत्यु भएको बताइएको छ। 585 जना बेपत्ता रहेको र 2 जना स्थानीयहरूको उद्धार गरिएको स्थानीय अधिकारीहरूले पत्रकार सम्मेलनमा जानकारी दिएको चिनिया दूतावासले जानकारी दिएको हो। दर्शक, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीलाई गगन कुमार थापाले सुझाव दिँदै युवाको असन्तुष्टि सुन इतिहासबाट सिक भनेका छन्। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले जेनजी आन्दोलन अघि नै देशमा विशेष गरी युवा पुस्तामा बढ्दो असन्तुष्टि आफूहरूले महसुस गरिसकेको बताएका छन्। एनडीटिभीले आयोजना गरेको एनडीटिभी एनभीकास आइडियास एकोर बोर्डर्सको पहिलो संस्करणमा नेपाल भारत सम्बन्धसँग नेपालको राजनीति, अर्थतन्त्र, समाज र भविष्यबारे भएको छलफलमा बोल्दै थापाले आफूहरू देशका विभिन्न क्षेत्रमा पुग्दा युवाहरूमा अवसरको अभाव र खराब शासनप्रति तीव्र आक्रोश देखिएको बताए। उनले त्यसको मुख्य कारण खराब राजनीतिक र गलत राजनीतिक छनौट भएको जानकारी दिएका छन्। दर्शक महानुभाव, यता बाढी र पहिरो प्रभावित क्षेत्रमा टेलिफोन सेवा पुनः सुचारू भएको छ। ग्राहकहरूलाई थप 3 दिन निशुल्क रहेको बताइएको छ। एनसेल र मेडिसिटी अस्पतालबीच साझेदारी भएको छ। ग्राहकलाई निशुल्क चिकित्सक परामर्श दिने भएको छ। राप्रपालाई, राष्ट्रिय स्वतन्त्र पार्टीलाई गगन कुमार थापाले यसरी दर्शक महानुभावहरू सुझाव समेत दिएका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? कुमारी बैङ्कद्वारा बाढी प्रभावितका लागि 3 करोड बढीको सहयोग गरिएको छ। यता रसुवा बाढीमा अर्घाखाँचीका 9 जना सम्पर्कविहीन भएको पनि निकै दुःखद खबर बाहिरिएको छ। रसुवा बाढी प्रतिकार्यका लागि 12वटा परिचालन टोली गठन गरिएको छ। दर्शक महानुभाव, यसैबीच यता धादिङ बेसीबाट गोसाईकुण्डतर्फ गएको बस सम्पर्कविहीन भएको छ, जसमा यात्रु र चालक सहचालक सवार थिए। बसमा सवार व्यक्तिहरूको अवस्थाबारे कुनै जानकारी प्राप्त भएको छैन र खोजी तथा सामान्य भइरहेको बताइएको छ। यसअघि दर्शक महानुभावहरू, गोसाईकुण्डतर्फ गएको बस सम्पर्कविहीन हुनुका साथै 25 जनाको यात्रुहरूको अझै शनाखत हुन बाँकी नै छ। दर्शक महानुभावहरू, 2072 सालको भूकम्पपछि यो नेपालमा के भयो भनेर नेपाली जनताहरू निकै चिन्तित देखिएका छन्। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? प्रतिक्रिया दिन नभुल्नु। दर्शक महानुभावहरू, रसुवाको भोटेकोशी नदीमा आएको बाढीका कारण हालसम्म 157 जनाको मृत्यु भएको पुष्टि भएको छ। नेपाल प्रहरीले दिएको जानकारी अनुसार हालसम्म 34 महिला, 63 पुरुष, 6 जना बालबालिका, 6 जना बालिका, 7 जना बालक र 47 जनाको पहिचान नखुलेको बताइएको छ। प्रहरीका अनुसार रसुवामा 3 पुरुषहरूको शव भेटिएको छ। साथै नुवाकोटमा 6 महिला र 7 पुरुष, धादिङमा 10 महिला, 10 पुरुष, 1 बालिका तथा 6 जना पहिचान नखुलेकाको शव भेटिएको छ। गोर्खामा 2 महिला, 8 पुरुष, 1 बालक र पहिचान नखुलेका 8 जनाको शव भेटिएको छ। प्रहरीका अनुसार चितवनमा 13 महिला, 18 पुरुष, 1 बालिका, 4 बालक र पहिचान नखुलेका 28 जनाको शव भेटिएको छ। त्यसैगरी तनहुँमा 1 महिला, 5 पुरुष, 1 बालिका, 1 बालक र पहिचान नखुलेका 1 जनाको शव भेटिएको छ। यस्तै नवलपरासी पूर्वमा 2 महिला, 12 पुरुष, 3 बालिका, 1 बालक र पहिचान नखुलेका 4 जनाहरूको शव भेटिएको निकै दुःखद खबर रहेको छ। यद्यपि दर्शक महानुभावहरू, यो बाढी के कसरी आयो भन्ने एकिङ जानकारी प्राप्त नभइसकेको छ। सरकार बलियो हुने भनेको सांसदको संख्याले मात्र होइन, आपद पर्दा, अप्ठ्यारो पर्दा कति बलियोसँग, कति प्रभावकारी ढङ्गले सरकार नागरिक समक्ष पुग्छ, त्यसका आधारमा सरकारको मापन हुनेछ भनेर राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेले बताएका छन्। यता भोटेकोशी नदीमा आएको यो अकल्पनीय बाढीले जुन अपूरणीय क्षति पुर्याएको छ, यो अत्यन्त कठिन घडी हो। कठिन घडीमा प्रभावित क्षेत्रका स्थानीयले बेहोरेको जनधनको क्षतिप्रति गहिरो दुःख व्यक्त गर्दै यस कहानी लाग्दो विपदमा उहाँहरूको साथमा सिङ्गो राष्ट्रिय स्वतन्त्र पार्टी र सिङ्गो सरकार साथमा रहेको कुरा बताउँछु भन्दै सभापति रवि लामिछानेले बताएका थिए। पछिल्लो समय दर्शक महानुभावहरू, बाढीको कारण हिउँ, चट्टानको हिम पहिरो तल्लो तटीय क्षेत्रमा सजगता अपनाउन पनि यति बेला आग्रह गरिएको छ।
दर्शक महानुभावहरू, तिब्बती क्षेत्रबाट आएको बाढीले नेपालमा विधिवंश मचाएको छ। बुधबार बिहानसम्म भोटेकोशी आफ्नै लयमा बगिरहेको थियो। रसुवाको टिमुरे, रसुवा गढी र स्याफ्रु बेसीका मानिसहरू आआफ्नै दैनिकमा थिए, तर करिब 8:45 बजेतिर उत्तरतिरबाट अकस्मात आएको बाढीले सबै थोक उल्टाइदियो। डाँडाकाँडा थर्काउने आवाजसहित आएको बाढीले केही मिनेटमै दर्जनौं वर्षसहित सडक, पुल, प्रहरी चौकी, भन्सार, र्याड र जलविद्युत संरचनालाई ध्वस्त बनाइदियो। विनाशकारी बाढीले रसुवामा मात्रै होइन, नुवाकोट हुँदै धादिङको तल्लो तटीय क्षेत्रमा अकल्पनीय क्षति पुर्याएको छ। रसुवामा बगेको पानी त्रिशुलीमा मिसिँदा नुवाकोट र धादिङसम्म विधिवंश मचायो। मानवीय क्षतिको त अझ दर्शक महानुभावहरू स्थिति भयाभय रहेको छ। कम्तीमा 1000 जनाको संख्यामा मानिसहरू बेपत्ता रहेको अनुमान गरिएको छ। बुधबार अबेरसम्म प्राप्त विवरण अनुसार दर्शक महानुभावहरू, रसुवा गढी भन्सारमा रहेका 300 भन्दा बढी बगेका छन्। कम्तीमा 19 पुल र करिब 40 किलोमिटर सडक क्षतिग्रस्त भएको विभागले जानकारी दिएको छ। दर्जनौं घर, व्यापारिक संरचना र सुरक्षाका आधारमा आधारभूत संरचना नदीको भेलसँगै बगेका छन्। 12 जलविद्युत तथा सौर्य योजनामा क्षति पुग्दा 431 मेगावाट भन्दा बढी विद्युतीय राष्ट्रिय प्रणालीबाट विच्छेद भएको छ। तिब्बततर्फ थुनिएको नदीको बाँध अचानक फुटेको, हिमताल फुटेको वा पहिरोले नदी पुरेर एक्कासी निकास पाएको हुन सक्ने प्रारम्भिक अनुमान गरिएको छ। वास्तविक कारण अझै अनुसन्धानकै क्रममा रहेको छ। उद्धारका लागि नेपाली सेनाको हेलिकप्टर र ड्रोन परिचालन गरिएको छ। केही घाइतेहरूलाई उद्धार गरेर काठमाडौँ ल्याइएको छ। अस्पतालहरूमा अल्पकालीन शय्या छुट्याइएको छ, तर बाढीले सडक र पुल नै बगाइदिएपछि उद्धारको बाटो समेत अवरुद्ध बनेको अवस्था रहेको छ। दर्शक महानुभावहरू, तिब्बती क्षेत्रमा भूकम्पले हिमपहिरो झरेपछि बाढी आएको प्रारम्भिक सूचना भएको पनि परराष्ट्र मन्त्री शिशिर खनालले बताएका छन्। तिब्बती क्षेत्रमा आएको भूकम्पपछिको हिमपहिरोका कारण रसुवामा बाढी आएको हुन सक्ने प्रारम्भिक सूचना प्राप्त भएको परराष्ट्र मन्त्री शिशिर खनालले बताएका छन्। सरकारको तर्फबाट सांसदलाई घटनाबारे जानकारी दिँदै शिशिर खनालले बाढीका कारण नेपालको रसुवाको टिमुरी, स्याफ्रुबेसी र नुवाकोटको त्रिशुली, बेत्रवती र बट्टा लगायत क्षेत्रमा निकै ठुलो क्षति पुगेको जानकारी उनले दिएका थिए। एक वर्ष फेरि झन ठुलो महाविपत्ति आएको हो। उपलब्ध स्याटेलाइट तस्बिरको तुलनात्मक अध्ययन गर्दा भोटेकोशी नदीमा ठुलो बाढी आउनु अघि नै तिब्बततर्फको माथिल्लो हिम नदी क्षेत्रमा पानीको बहाव सक्रिय भएको सङ्केत देखिएको बताइएको छ। दर्शक महानुभावहरू, यता नेपालको बाढीप्रति विश्व समुदायले एकबद्ध जनाउँदै धेरै देशहरूले सहानुभूति तथा सहयोगको समेत हात अगाडि बढाएका छन्। नेपालमा बुधबार बिहान आएको विनाशकारी बाढी र पहिरोका कारण 157 जनाको ज्यान गएको विपदप्रति विश्वका विभिन्न मुलुकहरूले गहिरो दुःख व्यक्त गर्दै सहयोगको प्रतिबद्धता जनाएका छन्। बाढीका कारण सयौं पर्यटकहरू बेपत्ता भएको र जसमा बेलायतका 33 जना नागरिक समेत रहेको प्रति चिन्ता व्यक्त गर्दै अन्तर्राष्ट्रिय समुदायले नेपाललाई आवश्यक मानवीय सहायता उपलब्ध गराउन तयार रहेको बताएका हुन्। छिमेकी मुलुक भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाललाई सम्भावित सबै प्रकारका मानवीय सहायता उपलब्ध गराउन आफ्नो देश तयार रहेको बताएका छन्। यस्तै संयुक्त राज्य अमेरिकाको विदेश मन्त्रालयले पनि आफूहरू नेपाल सरकारको सम्पर्कमा रहेका र सहयोगका लागि तयारी अवस्थामा रहेको जानकारी दिएका छन्। युरोपेली सङ्घ ईयूकी अध्यक्ष उर्सला भोन डेर लियनले समेत नेपालका लागि थप युरोपेली सहायता पहिचान गर्न ईयू तयार रहेको प्रतिबद्धता व्यक्त गरेकी छन्। बेलायतका विदेश सचिव एस्ट मिडल्यान्डले बेलायती कन्सुलर टोलीले आपतकालीन उद्धार र प्रभावितहरूको सहयोगका लागि स्थानीय अधिकारीहरूसँग मिलेर काम गरिरहेको जानकारी दिए। क्यानाडाका प्रधानमन्त्री मार्क कर्नीले पनि विपदको यस घडीमा क्यानाडा नेपाललाई सहयोग गर्न तयार रहेको बताए। यस्तै नेपालका लागि इजरायली राजदूत सामुलिक एरिबासले रसुवा लगायत नेपालका विभिन्न भागहरूमा आएको विनाशकारी प्रभावित गहिरो दुःख व्यक्त गर्दै विपदको यस चुनौती घडीमा आफ्नो सद्भाव र प्रार्थना नेपाल र नेपाली जनताको साथमा रहेको बताएका छन्। यसै गरी पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफले यस त्रसदायीबाट ज्यान गुमाएका परिवार र प्रभावितहरूप्रति गहिरो सहानुभूति प्रकट गर्दै नेपालको दुःखमा आफ्नो देशको साथ रहने पनि उनले बताएका छन्। प्रधानमन्त्री बालेन्द्र शाहद्वारा भारतीय समकक्षीलाई आभार प्रकट पनि गरिएको छ।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालका प्रधानमन्त्री बालेन्द्र शाहसँग दर्शक महानुभावहरू टेलिफोन वार्ता नै गरेका थिए। प्रधानमन्त्री मोदीले नेपालका प्रधानमन्त्री बालेन्द्र शाहलाई टेलिफोन गरी विपदको यस कठिन समयमा भारतीय जनता आफ्ना नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको साथमा उभिएको समेत बताएका थिए। भारतीय समकक्षीको टेलिफोन वार्ता र समवेदनाप्रति प्रधानमन्त्री बालेन्द्र शाहले हार्दिक आभार व्यक्त गरेका छन्। यस कठिन समयमा भारतले जनाएको एकबद्धता र सहयोगको उदार प्रशंसाका उच्च प्रशंसा गर्दै प्रधानमन्त्री बालेन्द्र शाहले सहानुभूति र सहयोगको यो कदमलाई दुई देशबीच रहेको प्रगाढ मैत्रीपूर्ण सम्बन्धको प्रतीक भएको समेत बताएका छन्। उनले दुई देशबीचको यो प्रगाढ सम्बन्धलाई नेपालले सधैँ उच्च महत्त्वको साथ लिने उल्लेख गरेका छन्। यसैबीच दर्शक महानुभावहरू, भारतले नेपालको बाढी प्रभावित क्षेत्रलाई लक्षित गर्दै 10 टन मानवीय सहायता तथा आवश्यक औषधिहरू समेत पठाएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता चीनमा पनि यो बाढी पहिरोले निकै ठुलो विटण्ड मचाएको अवस्था छ। चीनमा उद्धार टोली परिचालन गर्नुका साथै 17.5 मिलियन डलर बराबरको राहत कोष घोषणा गरिएको जानकारी प्राप्त भएको छ।